इनड्राइभको प्लाटिनम राइडर अन्तर्गतको टिभीएस रेडर प्राप्त गर्दै हुनुहुन्छ जीत थापाज्यूले। र जोरदार तालीसहित जीतजीलाई बोलाएँ। तपाईँले परिवार ल्याउनु भएको छ भने परिवारसहित अगाडि आइदिनु होला। आउनुहोस्। Oh my God, thank you. जोरदार तालीसहित बधाई ज्ञापन गरौँ हाम्रो प्लाटिनम राइडर शुभराज सुनुवार। टाटा एक्सप्रेस टिभी।
बधाई छ दाइ।
हामी त
यो ठाउँमा आएर चाहिँ तपाईँले यस्तो अब जे होस् एउटा पुरस्कृत हुनुभयो होइन, तपाईँलाई कस्तो महसुस भइरहेछ, कस्तो खालको फिल भइरहेछ?
हजुर, यो त सर गर्वले अब खुसीले भुइँमा खुट्टा छैन भन्ने हाम्रो कुरा हो नि त। खुट्टा त भुइँमै छ।
खुट्टा भुइँमै छ होइन। पुरस्कृत हुने व्यक्ति चाहिँ इनड्राइभकै आफ्नो मान्छे यताउता भन्छ क्या। तपाईँ कसैको आफ्नो मान्छे हो त इनड्राइभमा तपाईँको कोही के छ त लेनदेन यताउता?
यो अब अफिसै त देखेको छैन सर मैले, अब कसरी
यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
सो हेलो नमस्ते everyone, welcome back to my another episode Mister Kim Moto Vlog. र होप तपाईँहरू सबजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र सदस्य आज पनि न्यू डे न्यू भ्लग है। र अहिले चाहिँ दिउँसोको 11 बजिसकेको छ अनि म चाहिँ भर्खरै रुमबाट खानासाना खाएर निस्किरहेको छु है। अनि योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले इनड्राइभले चाहिँ ग्रान्ड प्राइजहरू राखेको छ भन्ने विषयमा कुराहरू गरेको थिएँ होइन। र आज चाहिँ स्पेसली है जो जो लकी विनरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इनड्राइभले ग्रान्ड प्राइजहरू चाहिँ हस्तान्तरण गर्ने प्रोग्राम राखेको रहेछ है। अनि स्पेसली त्यो प्रोग्राममा चाहिँ आज म जाँदै गरेको अनि प्रोग्राम चाहिँ खास घटेकुलोमा रहेछ है। इनड्राइभको एउटा बेनिफिट चाहिँ म तपाईँहरूलाई भनिहालेँ होइन। कतिपय राइडरहरूलाई अब धेरै जस्तो राइडरलाई त थाहा पनि छ, जस्तो अब मैले यहाँबाट कुन ठाउँ जान चाहन्छु त होइन, त्यो ठाउँको चाहिँ यहाँनिर टक्क राइडहरू एक्सेप्ट गरेर पनि जान मिल्छ क्या। त्यो मैले चाहिँ है ठ्याक्कै यो ब्रिटिस गोर्खा कलेजको एउटा राइड पाएको छु, त्यो चाहिँ जुन चाहिँ चक्रपथभन्दा वरो नै छ होइन, जे होस् अब बाटैमा पर्छ, त्यही भएर म चाहिँ यो राइड लिएर जान्छु है। हजुर हो, ल बस्नु त, यहाँबाट जान्छ है। ल हस्, thank you. 20 रुपियाँ टिप्स पाइयो साथीहरू, 20 रुपियाँ। ल साथीहरू, अब चाहिँ म सरस्वती जानुपर्ने हुन्छ। प्रोग्राम चाहिँ कहाँ रहेछ भने Silver Oak Banquet and Events गैरीधारामा रहेछ होइन। म त्यसको लोकेसन हान्दैछु अनि त्यसको लोकेसन ट्र्याक गरेर म जाँदैछु अब। ल सरस्वती यहाँबाट त 3.4 किलोमिटर मात्रै रहेछ त, त्यस्तो धेरै टाढो रहेछ होइन। ल साथीहरू है, अब चाहिँ म सरस्वती जानुपर्ने हुन्छ किनभने टाइमलाई ख्याल गर्नुपर्ने हुन्छ, मैले अघि पनि भनेको थिएँ है। अनि आज चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु, सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्न चाहन्छु। र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सो गाइज, अब चाहिँ म ठ्याक्कै त्यो प्रोग्राम हुने ठाउँमा पुग्न आँटिसकेको छु। अब 120 मिटर मात्रै देखाएको छ यहाँनिर होइन। अनि कहाँ हो त, यतै देखाएको त लोकेसन त। अब यो प्रोग्रामको उद्देश्य चाहिँ के हो भने अस्ति चाहिँ अब हामीले भिडियोहरू बनाएको थियो नि त, इनड्राइभमा चाहिँ प्लाटिनम राइडरहरूमध्ये चाहिँ लक्की विनर्सलाई चाहिँ डिस्ट्रिब्युट हुन्छ गिफ्ट ह्याम्परहरू भन्ने कुराहरू थियो नि त। आज चाहिँ अब गिफ्ट चाहिँ भनौँ न त्यो हस्तान्तरण गरेको भिडियो पनि तपाईँहरूलाई देखाउन अलिकति हजुरहरूले विश्वास गर्नुहुन्छ कि भन्ने हिसाबले चाहिँ टक्क यहाँनिर आएको होइन। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ आइसकेको छु है। यहाँनिर सिल्भर ओक भनेर भनेको छ, Silver Oak Banquet and Event Center यहाँनिर रहेछ। अनि म चाहिँ आइसकेको छु यहाँ।
A few moments later.
So म चाहिँ यहाँनिर वेट गरिरहेको थिएँ दाई साथीहरूलाई होइन। अनि दाईहरू साथीहरूलाई यहाँ वेट गरिरहेको थिएँ म चाहिँ। दाई पनि आइपुग्नु भएछ।
मोटो भ्लग होइन, राइडहरू गएर सपोर्ट गरिदिनु होला।
यस,
1K subscriber पुग्न आँटिरहेको छ। गल्ली राइडर्स फ्यामिलीबाट गएर सरसँग 1K subscribe पुर्याइदिनु पर्ने हुन्छ भाइको च्यानल होइन त।
सब्सक्राइब गर्नु पऱ्यो, एकदम एकदम सब्सक्राइब गर्नु पऱ्यो, माया गर्नु पऱ्यो सबैजनाले। हजुर हजुर, अँ यहीँ हो दाई, यहीँ हो।
सिल्भर ओक भनेको यहीँ होइन त?
ल अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ है। बवाल रहेछ यार, कहाँ राख्ने कहाँ राख्ने, यतै राखिदिनु पर्ला यहाँनिर है। ट्याक्क ल दाईको 360 है, बवाल छ। हिजो यहीँबाट बनाउनु भयो भिडियो दाई, यहीँबाट बनाउनु भयो, त्यो पछाडिको चाहिँ दामी थियो,
कस्तो थियो?
दामी दाई दामी। ल टक्क लगाएर यो चाहिँ हाम्रो गली राइस दाईको बाइक हो है, पुरै एडभेन्चर बाइक बनाउनु भएको छ दाइले चाहिँ होइन। बब्बाल पछाडि पनि यो राखेर है, टक्क अगाडि त्यस्तै
ठिक छैन मेरो बाइक?
बब्बाल दाइ आम्बो। प्रोग्राम चाहिँ यहाँ रहेछ है, टक्क लगाएर अब हामी जानुपर्ने हुन्छ। सो हामी चाहिँ फाइनल्ली भित्र आइसकेको छ। यहाँनिर चाहिँ प्रोग्राम स्टार्ट चाहिँ हुन आँटिसकेको रहेछ भर्खरै है। दाइ यहाँ बस्नुभएको छ। मेरो भ्लगमा welcome छ है दाइ तपाईँलाई।
धन्यवाद धन्यवाद। आज मेरो नयाँ कपाल काटेँ, नयाँ हेयर स्टाइल हेर्न काटेर आइदिएको यार।
कस्तो दामी देखेको छ हजुरलाई, कस्तो दामी म्याच गरे
आमा गफ हानिदियो भाइले फेरि हो।
हो भने। अब प्रोग्राम सुरु हुन आँटेको छ है, अब let's see हेरौँ के कस्तो हुन्छ।
आफ्ना सम्पूर्ण।
लकी है यो कार पाउने त, लास्टै लकी यार यो कार पाउने मान्छे त।
हो नि, लास्टै लकी।
लाइफै बन्यो नि त नि, बन्नेन भन त। उसले एक महिना दुःख गरेकोले एक महिनाको इन्कम कति हो भन त? यो कारको दाम लगभग 45 लाख होला होइन? अनि त्यो मान्छेको त एक महिनाको कमाइ 45 लाख भएन त?
अनि त
एक महिना दुःख गरेकोले।
भयो दाइ, भयो,
लो रेटमा उठाओस् कि हाई रेटमा उठाओस् त्यो उसको कुरा हो होइन? तर एक महिना दुःख गरेकोले कमसेकम 45 लाख कमाएन त त्यो मान्छेले?
कमायो दाइ, कमायो।
अनि।
प्लाटिनम ड्राइभर हुनको लागि चाहिँ तपाईँले सिम्पल नम्बर अफ राइड गर्नुपर्ने हुन्छ, जहाँबाट चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ कि यस्तो खालको विनर हुनको लागि, जुन चाहिँ हाम्रो फ्युचरमा पनि कन्टिन्युसली नै हुनेछ। म धेरै लामो कुरा नगरिकन छोटो गराएर यसलाई चाहिँ टुङ्ग्याउन चाहन्छु, किनकि यो विषयमा हामीले फेरि मेरो साथीहरूले पनि धेरै कुराहरू गर्नुहुनेछ। सो यति भन्दै म तपाईँहरू सबैलाई welcome गर्न चाहन्छु आजको इभेन्टको लागि। Thank you very much. Thank you.
Thank you very much Ritaji. अब प्लाटिनम राइडर बन्नको लागि कम्पनीले तोके अनुसारको सर्टेन राइड्सहरू गरिसकेको हुनुपर्छ र त्यसमा मलाई लाग्छ त्यो हिस्ट्रीमा सेफ र साउन्ड राइड पनि हुनुपर्छ होला।
Hello, namaste. I'm really proud to stay and be here with you, Dhanyabad. So today a special day. We are awarding our drivers. Thank you for your performance. Your hard working and dedication lead us forward. And this event is saying to our drivers, thank you. Dhanyabad. This is how InDrive thank you. Yeah, and at the end I want to tell that our driver are the heart of our platform, and your work really lead our platform forward. Dhanyabad.
धन्यवाद दिमित्री। उहाँले भन्नुभएको चाहिँ राइडर्सहरू, ड्राइभर्सहरू चाहिँ इनड्राइभ कम्पनीको मुटु हुनुहुन्छ होइन? आफ्नो मुटुलाई चाहिँ सजाउन पाउँदा हामी एकदम धेरै खुसी छौँ र आजको यो कार्यक्रम, आजको सेलिब्रेसन, यो क्याम्पेन भनेको नै हामीलाई निरन्तर रूपमा सहयोग गर्नुहुने, हाम्रो कम्पनीलाई ग्रो गर्नको लागि ठुलो भूमिका खेल्नुहुने र साथसाथै प्यासेन्जर्सहरूलाई सेफ साउन्ड आफ्नो गन्तव्यसम्म पुर्याउने राइडर्सहरूलाई प्रति धन्यवाद ज्ञापन गर्नको लागि, उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्नको लागि गरिएको क्याम्पेन हो भनेर उहाँले भनिहाल्नुभयो। लामा लामा भाषणहरू अरू कार्यक्रममा हुन्छन् होला, इनड्राइभको कार्यक्रममा लामा बोलिँदैनन्, काम गर्छौँ हामी। अब बोलाउँछु म स्टेजमा सुनिता जिमी राई, who's our driver operation specialist. She would be talking about platinum driver giveaway भने के हो, कसरी सेलेक्ट भयो, किन सेलेक्ट भयो, 5जनालाई मात्रै किन मोबाइल फोन दिन लाग्यो, एकजनालाई मात्रै किन बाइक दिन लाग्यो र एकजनाले मात्रै किन कार प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुरा सुनिताजीले भन्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित स्वागत गरौँ स्टेजमा।
नमस्कार सबैजनालाई। आज यहाँ आउनुभएको सबै मिडिया कर्मी साथीहरू अनि हाम्रो ड्राइभर पार्टनरहरू, आज यो हाम्रो प्लेटिनम ड्राइभर गिभ अवेको हाम्रो प्राइज ह्यान्डओभर कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सो हामीले यो प्लेटिनम ड्राइभर गिभ अवे किन गऱ्यौँ र यसको उद्देश्य के थियो हजुरहरूलाई सानो बताउनु पर्दाखेरि, हामीहरूले हाम्रो ड्राइभर पार्टनरहरूले गर्नुभएको यात्रुप्रतिको सेवा र उहाँहरूलाई दिनुभएको सुविधा प्लस उहाँहरूले जुन हाम्रो एपलाई दिनुभएको योगदानलाई सम्मान गर्नको लागि हामीले ड्राइभर प्लेटिनम गिभ अवे गरेका थियौँ। सो अलिकति ड्राइभर गिभ अवेको बारेमा भन्दाखेरि हामीले यो कहिले सुरु गऱ्यौँ, यसमा योग्य हुनलाई के के गर्न पर्दथ्यो र हामीले के के प्राइज बाँड्यौँ, त्यसको बारेमा म हजुरहरूलाई अलिकति भनिदिन चाहन्छु। सो यो ड्राइभर गिभ अवे चाहिँ हाम्रो 23 जुनदेखि 13 जुलाईसम्म भएको थियो, जहाँ चाहिँ हामीले 3 हप्ता, हरेक 3 हप्ताको लागि थियो र हरेक हप्ता हामीले 5जना ड्राइभर पार्टनरलाई स्मार्टफोन, 10जनालाई इयरबड र 10जनालाई स्मार्ट वाच प्रदान गरेको थियो। सो उहाँहरूले कसरी प्राप्त गर्नुभयो भन्ने हजुरहरूलाई त्यो जिज्ञासा पनि होला। सो त्यो प्राप्त गर्नको लागि चाहिँ उहाँहरूले आफ्नो प्लेटिनम स्ट्याटस मेन्टेन गर्नुपर्दथ्यो। सो जस्तो अघि भनिहाल्नुभयो हाम्रो रिताजीले, सो त्यसको लागि चाहिँ उहाँहरूले एउटा सर्टेन राइड उहाँहरूलाई दिएको हुन्छ, त्यो कम्प्लिट गरेपछि उहाँहरूले जित्नुहुन्छ। सो हामीले सो 3 हप्ता हामीले त्यसरी बाँड्यौँ र ग्रान्ड प्राइज विनरमा हाम्रो कार पार्टनर, कार ड्राइभरको लागि टाटा एक्सप्रेस टिभी र हाम्रो बाइक ड्राइभर दुई पाङ्ग्रे सवारीको लागि टिभीएस रेडर बाइक हामीले ग्रान्ड प्राइज राखेको थियौँ। सो ग्रान्ड प्राइज विनरको लागि योग्य हुनको लागि के गर्नु पर्थ्यो त? त्यसको लागि हाम्रो ड्राइभर पार्टनरहरूले 23 जुनदेखि 13 जुलाईसम्म चाहिँ आफ्नो प्लेटिनम स्ट्याटस मेन्टेन गरेर जति धेरै राइड त्यति धेरै जित्ने मौकाको अन्तर्गत उहाँहरूले यो प्राइज जित्नु भएको थियो। सो यो गिभ अवे भनेको चाहिँ हाम्रो इनड्राइभबाट हामीले चाहिँ हाम्रो ड्राइभर पार्टनरहरूलाई हाम्रो मुटु, हाम्रो main core team of the InDrive भनेर लिन्छौँ। त्यसैले हामी उहाँहरूलाई सम्मान गर्नको लागि चाहिँ यो प्लेटिनम ड्राइभर गिभ अवे सञ्चालन गरेको हो। सो यति भन्दै म अर्को पनि हजुरहरूलाई यो नि जानकारी गराउन चाहन्छु कि अब हामीले प्राइज त दियौँ, so there is a tax always होइन। सो हामीले चाहिँ हाम्रो कार विनर र बाइक विनरको ट्याक्स पनि हामीले नै कम्पनीले नै कभर गर्नेछ। सो यसको लागि एउटा जोरदार ताली दिनुहोस् त। सो अब ढिला नगरिकन होइन, म हजुरहरूलाई धेरै बेर राख्न चाहन्न यो खुसीको मौकामा। अब हामी हस्तान्तरणतिर लाग्यो। धन्यवाद सबैलाई।
ओके, सुनिताजीले ताली बजाइदिनुहोस् भन्नु पर्दैन थियो कि खासमा हामी आफैले गर्नुपर्ने थियो। नेपालमा जति पनि सोहरू भएका छन्, जति पनि गिभअवेजहरू भएका छन्, जति कार्यक्रममा आफै पनि इन्भल्भ भएको छु, एक त गिभअवेमा पुरस्कार नपाउनेको सङ्ख्या धेरै छ, पुरस्कार पाइहाले पनि ट्याक्सको कारणले गर्दाखेरि पुरस्कार घरमा लान नपाएको सङ्ख्या पनि धेरै छ। यस्तो अवस्थामा पुरस्कार दिने मात्र होइन, कार दिने मात्र होइन, बाइक दिने मात्र होइन, त्यसको भइ पनि आउने जुन ट्याक्स छ त्यो ट्याक्स पनि कम्पनीले आफै पे गर्नु भनेको त मनैदेखिको सहयोग त पक्कै होला। अब चाहिँ ताली बजाउनु पर्ने हो कि यहाँहरूले। हस्, सो फर्स्ट गिभअवेतर्फ लागौँ। So may I call upon Mr. Dimitri on stage. Along with Sunita ji, we're giving away smartphone to our 5 platinum riders. May we have the smartphones on stage as well? Okay. 5जना मध्ये 2जना आज कार्यक्रममा आउनुभएको छैन, यद्यपि म नाम उहाँहरूको बोलाउनेछु। पहिला म आउनुभएको साथीहरूको नाम बोलाउँछु है त। यो फोन जुन आज कम्पनीले तपाईँहरूलाई दिँदैछ यो चाहिँ वान प्लस गुट्टु पोखरेलज्यू। गुट्टु पोखरेलज्यूलाई जोरदार ताली बजाइदिनु होला। हाम्रो राइडर हेर्दै ह्यान्डसम हुनुहुँदो रहेछ, ओ my God, यो फोनले तपाईँलाई झन् ह्यान्डसम बनाउँछ।
बधाई छ है, बधाई छ, बधाई छ,
गजब। ल, गुड्डुजी चाहिँ हाम्रो प्लेटिनम राइडर हुनुहुन्छ इनड्राइभको र यो फोनले तपाईँको राइडलाई अझ बढी स्ट्रङ बनाओस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। गुट्टु पोखरेल। अब अर्को प्लेटिनम राइडरलाई बोलाएँ है, जसले स्मार्टफोन प्राप्त गर्दै हुनुहुन्छ, Samir Vaidya. Another platinum rider was getting another smartphone from InDrive, Samir Vaidya. Thank you very much for your service. धेरै धेरै धन्यवाद। र हाम्रो तेस्रो स्मार्टफोन विनर प्लेटिनम राइडरलाई बोलाएँ है त, सन्नी विष्ट। सन्नी विष्ट। अघिदेखि हाँस्ने मान्छे को भनेको त प्लेटिनम राइडर सन्नी विष्ट हुनुहुँदो रहेछ। त्यहाँ बसेर यति मुस्कान उहाँले छोडिरहनु भएको थियो। ल, धेरै धेरै बधाई छ। होइन, यति राम्रो राम्रो गुड लुकिङ राइडर्सहरू हुन्छन् भने म पनि गाडी छोडेर इनड्राइभ चलाउँछु, अबदेखि चढ्न आउँछु। हस्, कङ्ग्रेचुलेसन्स टु सन्नी विष्ट। सो दुई अर्का प्लेटिनम राइडर्सहरू जसले आज प्राप्त चाहिँ गर्नुभएको छ तर कार्यक्रममा सहभागी हुनुभएको छैन, उहाँहरू चाहिँ राजेन्द्र कुमार र धनीराम चौधरी। उहाँहरूलाई पनि धेरै धेरै बधाई। सायद अहिले राइडमै हुनुहुन्छ होला, पछि कम्पनीले उहाँहरूलाई दिनुहुनेछ। Let's click a group picture together. आउनुहोस् हजुर, तिनैजना ग्रुप फोटो खिचौँ र यो भोलिबाटै युज गर्नु पऱ्यो है यो phone. Thank you very much, धेरै धेरै धन्यवाद। ओके, सो
बधाई छ है, बधाई छ, धन्यवाद, बधाई छ, ल बधाई छ।
बधाई छ है साथी, पाइएन यार। बधाई छ है, बधाई छ। हामी रियल राइडर हो नि होइन?
अब चाहिँ हामी दुई पाङ्ग्रे सवारीको गिभ अवेतर्फ लाग्दैछौँ, जसले दुई पाङ्ग्रे सवारी प्राप्त गर्दै हुनुहुन्छ। र to hand over two wheeler to our platinum rider, let me call Mark on stage along with Rita ji and along with Pavit on stage, please. इनड्राइभको platinum राइडर अन्तर्गतको फ्री गिभ अवे त के भनौँ, एउटा thank you ग्रेटफुलनेस, ग्रेटिट्युड अन्तर्गतको टिभीएस रेडर प्राप्त गर्दै हुनुहुन्छ जीत थापाज्यूले। र जोरदार तालीसहित जीतजीलाई बोलाएँ। तपाईँले परिवार ल्याउनु भएको छ भने परिवारसहित अगाडि आइदिनु होला। आउनुहोस्, आउनुहोस्। Oh my God, thank you. Before handing over the bike, जीतजीलाई bike दिनुभन्दा अगाडि let's unveil the bike first. Let's unveil the bike first. Mark, Pavit, Rita, Dimitri, Jiji, आफूले प्राप्त गर्नुहुने बाइक खोल्नुहोस् न। 1, 2, 3, go! Oh my God! गजब! TVS Raider Moto र आजबाट जीत थापाको भयो यो bike. Let's hand over the key to our platinum rider, Jeet Thapa. त्यसपछि एउटा ग्रुप फोटो खिचौँ। ल पहिला उहाँको फोटो खिचौँ है, जीतजीको, the proud owner. सबै पछाडि बस्नुहोस् है त, बाइकको पछाडि। बाइक पछि जानुहोस्। एकछिन तपाईँहरूलाई बाइक दिँदै बसिरहनु। गाडीतर्फ लागौँ है त साथीहरू, कतिको एक्साइटेड हुनुहुन्छ? यहाँ छ गाडी, हाम्रो इनड्राइभको टिम मेम्बर्सहरू त्यहाँ गइसक्नु भएको छ। टाटा टिभी र जसले यो गाडी आज प्राप्त गर्दै हुनुहुन्छ उहाँले नेपालमा इनड्राइभ सुरु भएदेखि नै इनड्राइभ कम्पनीसँग आबद्ध भएर आफ्नो सर्भिस दिइरहनु भएको थियो। मलाई लाग्छ अहिलेसम्ममा उहाँले इएमआई पे गरिरहनु भएको थियो आफ्नो गाडीको, जुन गाडी चलाएर सर्भिस दिइरहनु भएको थियो, जुन ट्याक्सी, जुन क्याब चलाएर। आजबाट उहाँ प्राउड टाटा टिभीको ओनर हुनुहुन्छ। जोरदार तालीसहित बधाई ज्ञापन गरौँ हाम्रो प्लेटिनम राइडर शुभराज सुनुवार। परिवारसहित स्टेजमा आइदिनु होला। सबै परिवारलाई पनि स्टेजमा गइदिनु अनुरोध गर्दछु। टाटा एक्सप्रेस टिइभी नेपालमै पसिना बगाएर दैनिक रूपमा काम गरेर आफ्नो जीवनयापन गर्ने एक श्रमजीवी नेपाली राइडरको लागि इनड्राइभले गरेको यो सम्मानको लागि हामी इनड्राइभप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। अब तपाईँले प्राप्त गर्नुहुने गाडी पहिला हेरौँ है त, सबै तपाईँको फ्यामिली मेम्बर्सलाई सँगै बोलाउनु होला। शुभराजजी, तपाईँले कुन गाडी प्राप्त गर्दै हुनुहुन्छ? म 1 2 3 भन्छु, पर्दा हटाउनुहोस् है त। ल, 1 2 3। टाटा एक्सप्रेस टिइभी। धेरै धेरै बधाई छ तपाईँलाई, तपाईँको परिवारलाई। इनड्राइभलाई पनि धेरै धेरै धन्यवाद। 100% तपाईँको मेहनत र इमान्दारीलाई प्राप्त गर्नुभएको गाडी हो, जसको एक रुपैयाँ पनि तपाईँले ट्याक्स तिर्नु पर्दैन। Now I request our InDrive team members to hand over the key to our pride platinum driver, Shubhrajji. Shubhraj Sunuwar र परिवार, टाटा एक्सप्रेस टिइभीको ओनर आजबाट साउजी, गाडी साउजीलाई धेरै धेरै बधाई। नेपालीको जीवन परिवर्तन गर्नको लागि कम्पनीले खेलेको भूमिका सँगसँगै राइडर्सको जीवन परिवर्तनमा पनि इनड्राइभले गरेको भूमिकाप्रति हामी हार्दिक धन्यवाद। मुखले बोलेर मात्र होइन, साँच्चै नै गरेर आज स्टेजमा देखायौँ। कस्तो खुसीको मोमेन्ट। Thank you, धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ?
केही पनि छैन हामी चाहिँ।
सर हामी कहिले जित्ने? अर्को साल जित्नुपर्छ ल है,
ल
शुभराज सुनुवार दाइले पनि अहिले बोल्नुपर्छ।
पक्का है। देख्न सक्नुहुन्छ उहाँ कुनै इनड्राइभको आफ्नो मान्छे होला त होइन है, यो चाहिँ एकदमै है
अब हजारौँ राइडर मध्ये तपाईँले जित्नु भएको छ, तपाईँ त गजबको हिरो हो नि त आज।
मार्दैन हामीलाई होइन।
नमस्ते
ल पहिला शुभराज दाइले बोल्दै हुनुहुन्छ है त।
सबैजनालाई, यहाँ उपस्थित हुने सबैजनालाई नमस्ते। म यो इनड्राइभमा काम गरेर चाहन्छु। एकदम खुसी छ।
धन्यवाद दाजु, thank you. र जितजीले पनि त्यस्तै धन्यवाद ज्ञापन गरिदिनु नि त।
जितुजीको म्याम बोल्नुहुन्छ होला, म्याम लास्टै क्युट रहेछ है जितुजी।
ए
म
सुनिया छ, सुनिया छ,
चाहिँ यसमा प्राइज पाएकोमा एकदम धेरै खुसी छु। इनड्राइभ फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु इनड्राइभ कम्पनीलाई यो प्राइज पाएकोमा।
सकिहाल्यो नि, त्यति त सोध्ने सोधे अब हामीले। Thank you very much, धेरै धेरै धन्यवाद। हुन्छ हजुर, अब आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु होला। Thank you very much to our InDrive team as well. र लामो छैन कार्यक्रम, मैले भनिसकेको थिएँ। Finally, for the closing remarks, may I request our wonderful Mark Tolley, Regional Director at InDrive.
यो साथी पनि कहाँ handsome होइन, उहाँको वाइफ पनि बबाल राम्रो लाग्यो मलाई चाहिँ।
ल यहाँ चाहिँ हाम्रो साधन सर अनि हाम्रो गलिराज दाई चाहिँ यहाँ इन्टरभ्यू दिन लाग्नु भएको छ। सो भर्खरै तपाईँहरूले इनड्राइभको चाहिँ तपाईँहरूले इन्टरभ्यू लिनुभयो होइन, दिनुभयो, अनि के कुरा भयो त?
इन्टरभ्यू होइन सर, तपाईँले गलत कुरा सोध्नुभयो।
ए
हामीले चाहिँ उहाँलाई इन्टरभ्यू भन्दा पनि एउटा फुटेज दिइरहेको थियो, अनि के कुरा सोध्नुहोस् तपाईँहरूले जेन्युनली भन्नुभएको थियो।
हजुर हजुर,
अनि मैले चाहिँ के कुरा सोधेँ भन्दाखेरि चाहिँ यहाँ अलिक म्युजिक चाहिँ यता आउनु, मैले चाहिँ उहाँलाई के कुरा सोधेँ भन्दाखेरि इनड्राइभमा पर किलोमिटर 20 रुपिस चाहिँ हुनुपर्छ होइन, यदि भएन भने हामीलाई गाह्रो हुन्छ, त्यो मैले भने सबै राइडरहरूको लागि त्यो सोधेँ होइन।
ल भन्नुहोस्।
एन्ड अब त्यो सजेसन गर्छु त भने छ। खास चाहिँ मैले चाहिँ के भने भने उहाँलाई 5 किलोमिटरको 100 रुपियाँ उठेको ठाउँमा तर अप्सन चाहिँ किन धेरै घटाउने पैसा चाहिँ किन राखियो के, अप्सनै नराखिदिनु पर्यो। ल राखिदिनु मिनिमम 5 to 10 15 रुपियाँ घटाउन मिल्ने बनाउँदाखेरि केही फरक पर्दैन थियो होइन। तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि चाहिँ 100 रुपियाँमा होइन 45 रुपियाँ चाहिँ घटाइदिने, 65 रुपियाँ मात्रै पाउने कि, त्यो अप्सन त्यो ओभर भयो नि त, ओभर प्राइस चाहिँ लेस गराइदियो क्या। अब कस्टमरलाई त मलाई पनि कतै जानु परेको छ भने मैले पनि घटाएर हिँडिदिन्छु नि त, तर बिचरा नयाँ नयाँ राइडर्सहरूलाई त गाह्रो हुन्छ नि त, उनीहरूलाई त थाहा हुँदैन, अनि ड्याक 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 उठाएर हिँडिदिने हो क्या होइन।
हजुर, भनेपछि यो कुरा कतिको सुनवाई होला त तपाईँको विचारमा के लाग्छ?
यो कुरा अब जेन्युनली अब सुनवाई त अब त्यस्तै हो होइन, जति सक्दो तर सुधार्नु चाहिँ खोजिराख्नु भएको छ होइन उहाँहरूले पनि। त्यो यो जहाँसम्म लाग्छ यो चाहिँ एकदमै यो कुन देशमा बनेको अरे सर, त्यो मलाई पनि एक्ज्याक्टली थाहा छैन, त्यो उहाँबाट नै बनाउनु पर्छ, हामीमा पनि यो हुँदैन भन्ने कुराहरू आइरहेको छ क्या स्पेसल भन्नुपर्दा। र हामीले पनि उहाँहरूलाई चाहिँ के फोर्स दिएको भन्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई भन्ने हो होइन, हामी राइडर हो, हामीले चिनेको तपाईँहरू हो, तपाईँहरूले कसलाई चिनेको छ तपाईँहरूले त्यसलाई भन्नुपर्छ भनेर चाहिँ भनेको छ है।
बस यति भएपछि सकियो।
त्यति चाहिँ मैले भनेको छ होइन। तर अब इन्डियाले पैसा दियो खायो यताउता केटाहरूले ए आउँ भन्छ, अब खोइ कहाँ पैसा भएन म यहाँ यात्रा सुनको बाला यात्रा केलाएर हिँड्ने, यो आइफोन किनेको आफ्नै पैसाले, उहाँ विदेश गएर किनेको बाइक किनेको आफ्नै ब्याग किनेको विदेशमा है।
हजुर, thank you so much Sadhan sir, ल thank you so much.
Welcome.
ल अब धेरै नखिचौँ होला, अब मेन कुराहरू खिचिसक्यो होइन, अब त्यही नै हो।
सो यहाँ खाने ठाउँ
अब एकछिन यहाँनिर खाजा नास्ता गरिसके पछाडि त्यस पछाडि बाहिर जानुपर्ने हुन्छ। स्पेसली चाहिँ अब पुरस्कार पाउने सबैजनालाई thank you so much, ए के अरे बधाई छ, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन सबैजनालाई होइन।
बधाई छ हौ केटा भन्नु न हौ।
यो चाहिँ नेपालमै आएर नेपालमै बसेर यतिको काम नेपालमै गरेर यतिको पुरस्कृत हुनु भनेको चाहिँ
ओ केटाहरू कहाँ छ? मैले पनि त्यही भन्न खोजिरहेको छु।
एकदमै नेपालमा अहिलेसम्म कुनै पनि राइड सेयरिङ एपले यसरी चाहिँ गरेको जस्तो मलाई लागेको छैन हो, यतिसम्म चाहिँ गरेको छैन।
यतिसम्म चाहिँ मैले पनि आज त लाइभै देखेँ मैले।
मैले पनि लाइभ देख्न पाइयो, त्यही नै हो,
साथीहरूले पनि त्यही सोचिरहेको होला होइन। अब म कुनै ठुलो सेलिब्रेटी यताउता पनि होइन, मलाई सानो जानकारी थियो, एउटा सरले बोलाउनु भएको थियो, त्यही भएर चाहिँ ल यस्तो यस्तो छ भाइ त्यहाँ जाउँ न त भनेर आउन त भनेर चाहिँ म आएको थिएँ होइन।
आएको थियौँ भन्नु न, हामी सबै उस्तै हो।
आएको थियौँ। अनि यहाँनिर चाहिँ यस्तो यस्तो देख्न पाइयो, यो रियलमा नै देख्न पाइयो, यो कार गिफ्ट पाउनु भनेको सानो कुरा हो।
रियलमै एकदमै।
नेपालमा अहिलेसम्म यति महँगो कार गिफ्ट कुनै केहीले पनि प्लेटफर्मले दिएको मलाई याद छैन क्या, थाहा छैन क्या। यहाँ देख्न सक्नुहुन्छ त्यो बाइकको चाबीहरू कहाँ छ,
सो त्यही नै हो, नेपालमै बसेर नेपालमै काम गरेर यतिको उपहार जित्न सक्नु, यतिको पुरस्कृत हुनु भनेको एकदमै राम्रो कुरा हो क्या। यो चाहिँ उदाहरणीय काम गरेको छ इनड्राइभले चाहिँ, यो चाहिँ एकदमै राम्रो भन्न चाहन्छु। र सबैजनालाई जो जो पुरस्कृत हुनुभयो उहाँहरू सबैजना चाहिँ बधाई, हार्दिक बधाई।
भोलि चाहिँ आइरहेको छ कि छैन,
अनि आउने दिनहरूमा पनि यसरी नै काम चाहिँ गर्नु होला, निरन्तर काम गर्नु होला। सो है अहिले चाहिँ हामी यहाँभित्र छौँ अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिभीएस रेडर बाइक चाहिँ जित्नुहुने हाम्रो विजेतासँग चाहिँ इन्टरभ्यू भइरहेछ। साधन सर, अब काम गरौँ भन्दाखेरि तपाईँ जहिले काम नगर्ने, नगरौँ नगरौँ भन्ने, फोटो खिच्न त पाइयो।
फोटो खिच्न पाइयो नि त।
साधन सर अब चाहिँ हामी काम गर्नुपर्छ, यसरी अल्छी हुनु हुँदैन भनेर कति भन्छु होइन, नमान्ने नमान्ने, कामै नगर्ने। अब रिग्रेट भयो होला होइन, रिग्रेट भयो होला नि त। अब
रिग्रेट माया रिग्रेट, लाइसेन्स छैन नि त बाइक। म यो कार पार्थेँ कि सुन्नु न, यहाँ यता त्यहाँ देखाउनु, म कार पार्दै होइन, मसँग लाइसेन्स छैन क्या, त्यही भएर नपारे।
बाइक त पार्नुहुन्थ्यो नि त, बाइक पर्थ्यो नि त।
बाइक अलि मलाई टिभीएस मन पर्दैन क्या, यसो हल्का क्रस फायरहरू भएको भने चाहिँ मैले फिक्स पारिसकेँ।
खालि खालि यसरी कराउँदै हिँडेर हुन्छ, काम गर्नु परेन अनि पो बाइक जित्छ, मोबाइल जित्छ, यो भएन साधन सर। अब नेक्स्ट टाइम चाहिँ मोबाइल काम गर्नु पऱ्यो है। ओके गर्छु भन्नु न।
ल ए हुन्छ हुन्छ,
हस् मजाले। यो चाहिँ ब्याङ्क्वेटको पछाडिको साइड हो होइन, यहाँ चाहिँ दामी स्विमिङ पुल पनि रहेछ। ए म चाहिँ खोजेको खोजेको छु, यता पो हुन्न छ।
अब
ल कङ्ग्रेचुलेसन है त तपाईँलाई।
सुन्नु न, यहाँ हाम्रो हुँदैछ सर प्लिज।
मैले कहिले कहाँ देखे जस्तो लाग्छ क्या एकचोटि, घुम्तीमा हो, घुम्ती चपलीमा।
अब हेर्नु न,
अब होला सायद, अब काम गरेर जाँदाखेरि राइड गर्दा जाँदाखेरि भेट्यो होला।
अब यस्तो अलिक डिस्टर्ब गरिराख्नु भएको छ।
हजुर हजुर,
फेसबुकमा कतिको एक्टिभ हुनुहुन्छ क्या? फेसबुकमा एउटा इनड्राइभ राइड ग्रुप भनेर छ नि एउटा ग्रुप
एउटा राइडर ग्रुपमा म त त्यहाँ मेरो ऊ पनि छ, फलो पनि गर्छु मैले त्यसमा।
हो, त्यहाँनिर चाहिँ मैले एउटा कमेन्ट देखेको थिएँ क्या।
हजुर।
त्यो कमेन्ट चाहिँ मैले स्क्रिनसट गरेर आएको भन्छु। कमेन्ट भन्दा पनि पोस्ट क्या, एउटा केटाले चाहिँ के पोस्ट गरेको थियो भने, यो बाइक र कार जित्ने मान्छेलाई चाहिँ मसँग भेटाइदेऊ, मेरो घर धरान हो, म धरानसम्म नाङ्गै जान्छु भनेर पोस्ट गरेको थियो क्या।
ए
सो त्यसलाई चाहिँ के भन्नुहुन्छ ल एकचोटि भनिदिनु त ट्याक्क लाएर।
एकचोटि भेट्यौँ, हँसाएको कुरा गरौँ न, के के जानुहुन्छ, नाकी जानु कि
अब भेट्नै पर्छ होइन र?
शुभयात्रा भन्न चाहन्छु भन्नु न।
सुबह हेरेर त भन्नुलाई नि त नाकी हिँड्यो।
ल ल धन्यवाद, ल
सुन्नुभयो दाइ?
हस् हस् हस्,
तपाईँलाई धेरै धेरै बधाई छ है। नाम त के पो भन्नुभयो तपाईँको?
ल फेरि पनि कङ्ग्रेचुलेसन।
जित थापा, जित थापा मेरो।
जित थापा है।
हजुर
जित थापा मगर हो तपाईँ?
म्याम नमस्ते है,
हजुर हजुर, जित थापा।
ए ए ए ल ठिक छ ठिक छ।
एकदमै लाग्यो
तपाईँ इन्ड्राइभ गर्नुभयो कति भयो?
इन्ड्राइभ गरेको मैले 1.5 वर्ष भयो।
1.5 वर्ष।
हजुर हजुर।
1.5 वर्षमा अरे बाफ रे। ल बधाई छ बधाई छ, धेरै धेरै बधाई छ, बधाई छ दाइ।
तपाईँलाई है। हामी त लाइसेन्स बिनाको मान्छे, तपाईँले पार्नुहुन्न थियो कि मसँग लाइसेन्स भएको थिएन, मैले पार्थेँ क्या, लाइसेन्सै थिएन।
हजुर हजुर,
म लाइसेन्स भएको भए लाइसेन्स लिएर म चलाएर।
भएको छ नियमले अघि नै तपाईँको अब फेरि दसैँको लागि राख्नु भएको छ अरे, त्यो हजुरले पार्नु होला, मेरो शुभकामना।
हजुर हजुर। ए त्यतिखेरसम्म त लाइसेन्स बनाइसक्छु होला है मैले पनि।
हजुर हजुर, लाइसेन्स बनाएर हजुर आइहाल्नु पऱ्यो फिल्डमा, भोलिदेखि सुरु गर्नुहोस् पर्छ।
ल ल धेरै धेरै दाजुलाई बधाई छ।
हजुर पर्दो रहेछ।
अनि हाम्रो दाइले चाहिँ कति भयो यो कारमा चाहिँ इन्ड्राइभ गर्नुभएको?
ल
म चाहिँ सर अब ठ्याक्कै मलाई चाहिँ लेखाजोखा थाहा थिएन, अघि यहाँ म्यामहरूले भन्दा मेरो रेकर्ड 21 सालदेखि रहेछ, 2021, अहिले 25 भने चाहिँ
2021 भनेपछि लगभग 4 वर्ष भयो।
4 वर्ष पुरा भइसक्यो।
4 वर्ष पुरा भएर 25मा रनिङ रहेछ। उहाँहरूले सबै हेर्नु भएको नि त रेकर्ड।
ए ए हजुर हजुर, 4 वर्ष भइसकेछ है।
हजुर भइसक्यो सर, तर ठ्याक्कै मलाई चाहिँ थाहा थिएन।
अनि आज यो ठाउँमा आएर चाहिँ तपाईँले यस्तो अब जे होस् एउटा पुरस्कृत हुनुभयो होइन, तपाईँलाई कस्तो महसुस भइरहेछ, कस्तो खालको फिल भइरहेछ?
हजुर यो त सर गर्वले अब खुसीले भुइँमा खुट्टा छैन भन्ने हाम्रो कुरा हो नि त, खुट्टा त भुइँमै छ, तर पनि म धेरै खुसी छु सर।
खुट्टा भुइँमै छ होइन, खुट्टा भुइँमै छ। ल
अब म एउटा गरिबको यस्तो उद्धार भएछ।
हजुर हजुर। ल ए हजुरको घर चाहिँ?
मेरो रामेछाप हो सर, मेरो शुभराज सुनवार नै हो।
शुभ नाम हजुरको? शुभराज सुनुवार।
हजुर
ए हजुरको फ्यामिली?
हजुर, उहाँ मेरो मिसेस, उहाँ छोरी, हजुर उहाँ मेरो छोरा।
ए नमस्ते सबैजनालाई।
मम्मी हुनुहुन्छ होला हाम्रो लागि चाहिँ।
हजुर हजुर हजुर
हजुर
नमस्ते है, हातमा
हजुर
ल सबैजनालाई पुरै परिवारलाई नै बधाई दिन चाहन्छौँ हामी चाहिँ
यस्तो छ सबैजनालाई।
हजुर हजुर, धन्यवाद सर हाम्रो परिवार तर्फबाट पनि।
होइन, बधाई भन्न चाहन्छौँ। हजुर आउने
र यसमा स्पेसली इन्डियालाई चाहिँ के भन्न चाहनुहुन्छ त? यहाँ हाम्रो चाहिँ अरूभन्दा पनि कमेन्टहरूमा चाहिँ यस्तो उस्तो भनेर आफ्नो मान्छेहरूलाई दिएको यताउता भन्नेहरू आउँछ क्या बढी। अनि त्यो मान्छेहरूलाई चाहिँ तपाईँ के भनेर चाहिँ जवाब दिन दिनुहुन्छ त?
यस्तो अहिले अब सरकारले पनि अब यो हाम्रो एउटा स्वतन्त्र राखिदिएको छ, भन्नु पाउनुहुन्छ, आफ्नो गुनासो हो उहाँको। अब कुन मोडमा गर्नुभयो उहाँको जिम्मेवार कुरा हो त्यो चाहिँ। अब मेरो तर्फबाट चाहिँ यति नगरिदिनुहोस्, अब राम्रो रहेछ यो कम्पनी, अहिले झन् थाहा भयो, पहिलो पुरस्कृत म भएको छु आज, यसको ठाउँमा भोलि तपाईँ हुनुहोस्, मेरो पनि शुभकामना, म यति भन्न चाहन्छु।
हजुर एकदम
होइन, यो कुरा चाहिँ हाम्रो चाहिँ नि बढी मात्रामा चाहिँ हाम्रो भिडियोहरूमा कमेन्टमा चाहिँ के आउँछ भन्दाखेरि यो पुरस्कृत हुने व्यक्ति चाहिँ इन्ड्राइभकै आफ्नो मान्छे यताउता भन्छ क्या। तपाईँ कसैको आफ्नो मान्छे हो त इन्ड्राइभमा तपाईँको कोही केही छ त लेनदेन यताउता?
यो अब अफिसै त देखेको छैन सर मैले, अब कसरी
यत्तिको चाहिँ हुनु पऱ्यो क्या। हो राइट राइट राइट, यत्तिको चाहिँ हो एकदमै।
सकिगयो नि होइन।
ल एकदमै खुसी लाग्यो दाजु है, धन्यवाद। ल हात मिलाइदिउँ होइन, ल
हजुर धन्यवाद सर,
ल फेरि पनि बधाई छ।
तपाईँलाई बधाई छ ल।
धन्यवाद हजुर।
हस् त है त।
त्यो नियम र शर्त भन्ने राखेको हुन्छ होइन। सो त्यो नियम र शर्तमा क्लियरली मेन्सन छ कि यस्तो कार्यक्रममा चाहिँ विजेताहरू कोही पनि इन्ट्राइभसँग रिलेटेड फ्यामिली, इम्प्लोइज, लाइक इम्प्लोइको कोही आफन्त हुन्छ नि, लाइक सेभेन स्टेप भन्छ नि हाम्रो रिलेसनमा, आसे पासे सब कोही पनि हुन पाउँदैन।
हजुर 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 हजुर
त्यहाँ स्ट्रिक्टली लेखेको छ। इभन एजेन्सी जो हामीसँग काम गरिराख्नु भएको छ, एजेन्सीको सँग संलग्न हुनुभएको व्यक्तिहरू पनि ले पनि विनरहरू हुन पाउँदैन।
हजुर हजुर हुन्छ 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 हजुर ए
र हाम्रो चाहिँ यति निष्पक्ष हामीले गर्छौँ कि हामीले लाइभमा आएर लाइभ हामीले तपाईँको हुन्छ नि पहिल्यै सेट गर्यो त्यस्तो होइन, लाइभमा आएर हामीले चाहिँ अनाउन्स गरेको हुन्छ।
हजुर Okay, none of this topic है म्याम, एउटा क्वेसन हजुरलाई। मलाई अब एज अ म इनड्राइभको राइडर प्लस एउटा भिडियो सधैँ युट्युबमा त्यही टाइपको लगाउने कन्टेन्ट लगाउने भएकोले गर्दाखेरि मलाई एकदमै धेरै आएको क्वेसन है, मलाई जहिले पनि त्यो क्वेसन भन्दा पनि धेरै गाली आइरहेको हुन्छ। गाली कस्तो भन्दाखेरि खालि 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 त्यो हुन्छ नि बढी चढे गरेर खालि राम्रो कुरा मात्रै बोल्छस्, के भन्छ इनड्राइभले रेट घटाएर कहाँ पुर्याइसक्यो त्यसको बारेमा चाहिँ कहिले बोल्दैनस् भनेर भनिरहेको हुन्छ।
राम्रो काम गर्नेलाई त धेरै गाली आउँछ नेपालमा।
मैले त जति बुझेको, मैले त मेरो तर्फबाट सम्झाउने बुझाउने र बोल्ने कुरा बोलिदिएको छु। हजुरले के भन्नुहुन्छ यो विषयमा? रेट एकदमै अरू अरू प्रतिस्पर्धी एप्लिकेसनहरू एपहरू आएपछि चाहिँ या इनड्राइभको चाहिँ एकदमै रेट लो रेट भयो, राइडरहरूलाई गाह्रो भयो भन्ने कुरा चलिरहेछ नि अहिले।
सो यसमा चाहिँ के हो भने इनड्राइभ भनेको एप चाहिँ यस्तो हो कि तपाईँले बोथ ड्राइभर र यात्रु दुवैले चाहिँ सहमत मूल्यमा राइड गर्न पाउने, जसमा चाहिँ तपाईँको हुन्छ नि कहिलेकाहीँ पानी पर्छ, प्यासेन्जरले आफै बुझेर उहाँहरूले हाई फेयर राखेर अर्डर पठाउनुहुन्छ।
हजुर। हजुर
अनि त्यस पछाडि हाम्रो ड्राइभर पार्टनर पनि इफ त्यो फेयर उहाँलाई लाइक पुग्ने या त्यो राइडको लागि त्यति किलोमिटरको लागि चित्त बुझ्दो छ भने एक्सेप्ट गर्नुहुन्छ।
हजुर, चित्त बुझ्दो भएन।
सो हाम्रोमा चाहिँ लजिक भनेको सहमत मूल्यमा हो, दुवै पार्टी सहमत भएर मात्रै एउटा फिक्स फेयर सेट हुन्छ अनि राइड हुन्छ है। यसमा चाहिँ यो।
Thank you, thank you ma'am, thank you,
Thank you, subscribe है त।
thank you ma'am.
हस्, thank you ma'am.
हस्।
साथीहरू यहाँ ग्रान्ड प्राइज पनि निस्किँदैछ, बाइक र कार है, टक्क लगाएर इनड्राइभ टिभीएस रेडर है।
कार।
ल ए त्यही हुनुहुन्छ त हाम्रो दाइ पनि।
कस्तो छिटो जानुभयो त?
उहाँ दाइ चाहिँ अरू बेला चाहिँ राइड गर्नुहुन्थ्यो भने आज चाहिँ उहाँ ल ल ल ल थामे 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 थामे।
औ औ औ थामे थामे,
उहाँ बिचको यताको साइड दाइ चाहिँ
उता साइड छोडिदिनु। हेलो दाइ, हाई गरिदिनुहोस्। यदि के अरे बाइक जित्ने मान्छे चाहिँ हाम्रो साजन सर हुनुभएको थियो भने सिधै हुइली हानेर त्यहाँबाट जानुहुन्थ्यो।
म सिधै झार्दैन, मलाई त यो चाहिँदै चाहिँदैन थियो, म साँच्ची भन्नु मैले जिते त मलाई त यो चाहिँदै चाहिँदैन थियो, सिधै
यस्तो खालको मान्छे अलि रेस्पेक्टली ल्याउनु पऱ्यो नि त सर यो पुरस्कार जस्तो कुरा।
बाइक आइसक्यो है अब।
ल आयो है आयो, ल।
प्राइजेसबाट
ओ my God,
चाहिँदैन चाहिँदैन चाहिँदैन, झारौँ झारौँ।
ल ल हाम्रो यहाँ साजन राई भन्ने मान्छे पनि रेडी भइसकेको छ। अब चाहिँ हामी जान आँटेको छौँ फाइनली।
ल ए
ल हस् त सर, हामी लाग्नु पऱ्यो है। हाम्रो नितिन सर हजुर नै है?
यता नि।
ए सर, ए हो, ए होइन होइन होइन, उहाँलाई त अस्ति हामीलाई ट्रेनिङ दिनुहुने सर हो नि त। ल हस् त सर है, हस् हस् त ma'am, bye bye. Right guys होइन, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ फाइनल्ली। ट्याक्क लाएर प्रोग्रामहरू चाहिँ कोल्याप्स भइसक्यो होइन। कोल्याप्सको मतलब बुझ्नुभयो नि, सकिसक्यो भन्नु खोजेको मैले चाहिँ। टक्क लाएर हाम्रो यहाँनिर साजन राई भन्ने मान्छे त्यहाँ जाँदैछ। अनि हाम्रो यहाँ गली राइस दाई एका हाम्रो Sikkim Limbu, all the way from Sikkim होइन, one of the best blogger in Nepal, अनि मेरो बिग फ्यान पनि हो।
ऱ्यापै दिन थाल्यो त मेरो भाइले त। अरे मेरो क्यामेरा निकाल त, क्यामेरा निकाल त मेरो।
हजुर ए तपाईँको यहाँ छ? ए अनि जानु दाइ अब।
जानु पऱ्यो नि, ऊ त्यो गिफ्ट किन्ने कि के गर्ने अरे।
वा साथीहरू दाइको हेर्नु न बाइकी कली राइस नेपाल टक्क होइन, है 360 यताबाट खिचिरहेको छ दाइ यसले कि छैन? खिचिरहेको मेरो भरे आउँछ युट्युबमा,
आउँछ नि।
म भाइरल हुँदै भयो यार। ल दाइ ल जानुपर्छ अब। ल है साथीहरू, आजलाई चाहिँ यति नै भन्न चाहन्छु।